मेरो च्यानलमा। आज पनि अब मैले पारायण गर्नेछु, त्यसपछि कथा गर्नेछु, धैर्य गर्नुहोला। ओम श्री परमात्मने नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम आनो भद्रा क्रतवो यन्तु विश्वतो दब्धाशो अपरिताश उद्भिद देवानयथ सामृद्धे अशन्न प्रायव रक्षितारो दिवे दिवे। देवानां गुंशकमोप्यसेदिमा भयं देवानायु दिवे दिवे। देवानां भद्रा सुमतिर्ऋजुयतां देवानां गुरातिरविनो निवर्ततां देवानां गुंशकमुपसेदिमा वयं देवानायु प्रतिरन्तु जीवसे तान् पूर्वयानि विदा होमये वयं भगं मित्रमदितिं दक्षमत्रियमर्यमण वरुण गुम सोमसिना सरस्वती न सुभगा महेश्वर तन्नो वातो मयो वेकजं तन्माता पृथिवी तत्पिता देव तद्ग्रावाण सुमसुतमयो भुवस्तदसिन शृणुव दृष्णय युवं तमिशान जगतसु सस्पतिं धियं जिन्वमुवशे होमये वयं पुकानो यथा वेद साम समृद्धे रक्षिता पायुरतस्वतये स्वस्ति न इन्द्रो वृषभाः स्वस्ति न भूखा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। वृषद समरुत वृष्णिमातर शुभां यावानो वेदते गुजग्मय अग्निर्जिवा मनवसूरचक्षुषो विश्वेनो देवावशागमन्यः। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं वसेम शिवरत्रः थिरैरङ्गै तुष्टुपुस्तनुर्वेशेम देवहितं यदायु शतमिन्दु शरदो यन्तु देवा यत्र नक्षत्रसं तनूनां पुत्रासु यत्र पितरो भवन्ति मानो मध्ययारिकतायुर्गन्त्यो। अदितिर्देवरदितिरन्तरिक्षादिति माता सविता समुद्र विश्वे देवा अदितिर्पञ्चजनादितिर्जातमदितं देव शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिराप शान्तिरोगदय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। यतो यत समीयसे ततो नो अभयं कुरु सन्न कुरु प्रजाभ्यं न पशुभ्यः शान्तिर्भवतु। ॐ श्रीमन्महागणाधिपतये नमः। इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः, वाणी हिरण्यगर्भाभ्यां नमः, श्रीलक्ष्मीनारायणाभ्यां नमः, ग्रामदेवता वाणी हिरण्यगर्भाय नमः, श्रीलक्ष्मीनारायणाभ्यां नमः, श्री उमामहेश्वराभ्यां नमः, शचीपुरन्दराभ्यां नमः, माताभिरुच्चारणकमलेभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। निर्विघ्नमस्तु। सुमुखसहितदन्तस्य कपिलो गजकर्णकलुमोदरस्य विकरो विघ्ननाशो गणाधिप धूम्रकेतु गणाध्यक्षो बालचन्द्र गजानन द्वादशैतानि नामानि अपचय शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे सङ्कटे तैव विघ्न तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायते सर्वविघ्नोपशान्ते। अभिसिद्ध्यर्थं सिद्ध्यर्थं पूजितो सुरासुरे सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वासाधिके शरण्ये त्र्यम्बके गौरी नारायणे नमस्तुते। सर्वदा सर्वकार्येषु नास्ति तेषां तव मङ्गलं येषां हृदि भगवान् मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेवं ताराबलं तत्र चन्द्रबलं तदेवं विद्याबलं दैवबलं तदेव लक्ष्मीपते स्मरामि। लाभतेषां जयतेषां कुतस्तेषां पराजय समिन्निभरस्यां हृदयस्थो जनार्दन। यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर तत्र च विजय भूतिर्ध्रुवाणि त्रिमतिर्मा। सर्वस्वारब्धकार्येषु त्वायसे त्रयस्त्रिभुवनेश्वरा देवादिसन्तु न सिद्धिं ब्रह्मेशान जनार्दन। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वती प्रणम्य यादव सर्वकारात् सिद्धये। अपसर्पन्तु ते भूता ये भूता भूमिशक्तिता ये भूता विघ्नकर्तार तेन सन्तु शिवज्ञा। अवसर्पन्तु ते भूता ये भूता भूमिशक्तिता ते भूता विघ्नकर्तार तेन सन्तु शिवज्ञा। अवक्रामन्तु भूता च पिशाचा सर्वतो दिशं सर्वेषामवरोधेन पूजाकर्म समारभे। यदर्थं संस्थितं भूतं स्थानमाचिर सर्वदे सर्वदा स्थानं तत्तु सर्वं यत्र तं तत्र गच्छतु भूतप्रेतपिशाच अवक्रामन्तु राक्षसा स्थानतस्मात् व्रजन्तेव श्रीक्यारमि भुवेन्तु मां। भूतानि राक्षसा वापि यत्र तिष्ठन्ति केचन ते सर्वे गच्छन्तु पूजाकर्म समारभे। पूजाकर्म करोम्यहम्। ॐ श्री परमात्मने नमः। अब अलिकति पाठ गर्छु अनि त्यसपछि मैले कथा गर्छु है। ॐ गणेशाभिषेकम्। ॐ नमस्ते गणपते त्वमेव प्रत्यक्षं तत्त्वमसि त्वमेव केवलं कर्तासि त्वमेव केवलं धर्तासि त्वमेव केवलं धारतासि त्वमेव सर्वं खल्विदं ब्रह्मासि त्वं साक्षात् आत्मासि नित्यं ऋतं वच्मि सत्यं वच्मि। अवतमाम् अवतारम् अवश्रोतारम् अवदातारम् अवधातारम् अवानुचारम् अवशेषम् अपश्चात्तात् अपुरतास उत्तरात् दक्षिणात् अवसुरतात् अवधरात् सर्वतो मां पाहि पाहि समन्तात्। तं वाङ्मय तं चिन्मय तम् आनन्दमय तं द्वितीय तमानन्दमय त्वं विज्ञानमय तं ज्ञानमय विज्ञानमय सर्वं जगति त्वयि जायते। सर्वं जगति त्वयि तिष्ठति सर्वं जगति त्वयि लयमिष्यति सर्वं जगति त्वयि प्रत्येति।
तं भूमिरापो नीलो नभसं चत्वारि अवदानि तं गुणत्रयातीत तं अवस्थात्रयातीत तं देहत्रयातीत तं कालत्रयातीत तं मूलाधारातीत तं तं शक्तित्रयात्मकं तं योगिनो ध्यायन्ति नित्यं तं ब्रह्मा तं विष्णु तं रुद्र तं इन्द्र तं वायु तं सूर्य तं चन्द्रमा तं भूर्भुवस्वरं गणाधिपुर्भुवस्वः स्वरं गणाधिपुर्मचार्य गणाधितरन्तरम् अनुस्वार परतरार्यस्तं तारण रुद्धं एतपदमनुस्वरं गकार पूर्वस्वरूपम् अनुस्वार शान्तिरूपं बिन्दुरुत्तररूपं नाद सन्धानं सगुहिता सन्धि सैषा गणस विद्यागणकऋषि निश्चित गायत्री छन्द। ॐ गङ्गणपतये नमः। एकदन्ताय विघ्नैः वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। एकदन्तं चतुरस्तं पाशङ्कुशधारिणीं रथं च वर्णमत विप्राणमसगतं रक्तं रमधर्मस्वरूपकर्णकं रक्तवाससं रक्तगन्धानुलिप्तां रक्तपुष्पैः सुपूजितं भक्तानुकमितं देवं जगत्कारणमुच्यतम् आविर्भूतं च श्रीष्टात् प्रकृते पुरुषात् परम् एवं ध्यान तिं स योगी योगिनाम्बर। ॐ रातपते नमः। गणपते प्रमथपते नमस्ते। तुलमधराय एकदन्ताय विघ्नाशिने शिवसुतवरदमूर्तये नमः। ॐ हिरण्यवर्णां हरिणीं सुवर्णरजतस्रजां चन्द्रां हिरण्यलक्ष्मी जातवेदमाव तामाव जातवेदो लक्ष्मी अनुगामिनी यस्यां हिरण्यविन्देयं गावस्य पुरुषाणाम् अश्वपुरं रथमध्यमतिनाथ प्रबोधिनं श्रियं देवीं भुवय श्रीमदेवी जुषतां कामसुस्मिता हिरण्यप्रकारमादं ज्वलन्ती तीर्थां तर्पयन्तीं पद्मे स्थितां पद्मरणां तामिभो अभयश्रियं चन्द्रां प्रवाय ससा ज्वलन्ती श्रियं लोके देवजुष्टामधारं तां वदेमि शरणमहं प्रपद्ये। लक्ष्मी नश्यतां तां वृणे आदित्यवर्णे तपसो जाता वनस्पति वृक्षबिल्व तस्य फलं तपसा न जन्तु मायन्तरय सभाय लक्ष्मी उपैतो मध्यस कृति शमणिनाशर प्रातर्बुद्धो सुराठेस्मै कृतिमृति ददातु मे श्रुत्पिपासमलं श्रेष्ठं नालस्यं नाशयाम्यहम्। अभूतिं समृद्धि स सर्वाणि ऋणो गृहात् गन्धधारं दुरादशं नित्यपुरुषां करिष्यामि ईश्वरी सर्वभूतानां तामेव अभयश्रीं मनसकामाकुतिं वच सत्यवशीमयि पशूनारूपमन्यस्य श्रीमयि श्रीसहितामेष कर्दमेन प्रजाभूता ममि सम्मम कर्दम श्रियं वासमे कुले मातरं पदमालिनीम् आपश्रीजन्निग्लिता चिग्लिता वशमे गृहे नीच देवी मातरं श्रियं वासमे कुले आर्दां पुष्करिणी पुष्टिं पिङ्गलां पद्मालिं चन्द्रां हिरण्मलक्ष्मी जातवेदो माव आर्दामेकर्णिवेष्टिं सुवर्णां हेमालिं सूर्यमिरणलक्ष्मी जातवेदो माव तामाव जातवेदो लक्ष्मी अनुपगामिनी वेशाहिरण्यं प्रभूतं गावो दास्यवान् भिन्नते पुरुषाणां यशुचि प्रयतो भूत्वा जुह्याज्यमनोहं सूक्तं वंशज सरसञ्च श्रीकाम सततं जपेत्। श्रीकाम सततं जपेत्। ॐ सर्वे वै देवा देवी मुपस्तस्तु काशितं महादेवीति साब्रवीत्। अहं ब्रह्मस्वरूपी मत्त प्रकृति पुरुषात्मकं जगत् शून्यं च शून्यं च अहमानन्दमानन्दो अहं विज्ञान विज्ञाने अहं ब्रह्म ब्रह्मणि वेदितव्य अहं पञ्चभूतानि पञ्चभूतानि अखिलं जगद्वेदोऽहं अवेदोऽहं विद्याहं अविद्याम् अजामनसामदस्वर्धं त्रियं चाहं रुद्र विश्वस्य विचरामि अहम् आदित्य विश्वदेव मित्रावरुणा भुव विवर्मि अहमिन्द्रियावसिना भुव ओं सोमपुष्टारं वसनं बहुदामि अहं विष्णुमुरुक्रं ब्रह्माणभूतं प्रजापतिं ददामि अहं ददामि द्रवणे अविस्मृते सुप्राव्य यजमानाय सुन्वते अहं राष्ट्रमुनिवसुना चिकितुषि प्रतिभाय ज्ञानामं सुवितरमस्य मूर्तमयो निरसन्त समुद्रे य एवं वेद सदैव सम्पदमाप्नोति त्यदेव अब्रुवन् नमो देवे महादेवे शिवाय सततं नमः। नमः प्रकृतिभद्रायणे तास्मृतास्मतां तामर्णिवर्णादशाजलन्ती वैरोचनी कर्मलजुष्टां दुर्गां देवी शरणमहं प्रपद्ये। सुररात्र सहित्रे नमः। देवी वाचमजन्त देवास्तं विश्वरूपावसोदन्ति सानेन्द्रे समृद्धं तु न धेनुगावस् मानवसहितु कालरात्रिं मम सुतां वैष्णवी गन्धमातरं सरस्वती मदितं दक्षदुइतरणोऽहं पावनं शिवं महालक्ष्मी विद्महि सर्वशक्ति धीमहि तन्नो देवी प्रचोदयात्। अद्वितीय जनिष्ठ दुहिता तव तां देवानुजायन्त भद्रवितबन्धव कामयोनि कमला वज्रपाणिर्गा गुहा समातरिश्वमिन्द्र पुनर्गुहा सकला माया पुरुषस्य विश्वमाताधिपत्यं यशात्मशक्ति विश्ववैनी पाशाङ्कुशधनुबाणधरायशा श्रीमहाविद्या एवं वेद सूचकं तरति। नमस्ते अस्तु भगवती मातरस्मान् पाहि सर्वथा सैषा वसव शैषेकादश रुद्रा शैशव विश्वदेवा सोमपा सोमवास शैषया सुधाना असुरा रक्षांसि पिशाचय सिद्धा शैष सदरतमांसि शैष ब्रह्म विष्णु रुद्रूपिणी शैषा प्रजापति नमनव शैषा ग्रहणछत्र ज्योतिषीं कलाकाष्ठादि कालरूपिणीं तमहं प्राणो नित्यं पापपाहारिणीं देवीं भुक्तिमुक्तिप्रदायिनीम् अनन्तां बीजं शुद्धां शरण्यां शिवदां शिवं भीतिकार संयुक्त भीतिहोत समन्वितं मरेन्दुरहितं देवं बीजं सर्वासाधकम् एवमेकाक्षरं ब्रह्म यतया सुतचेसा ध्यायन्ति परमानन्दमय ज्ञानं भूयाशया वाङ्मय ब्रह्मसुतस्मा भक्त अष्टम भक्त समन्वित सूर्यस्तोत्र संयुक्त अष्टातृतीयक नारायण संयुक्त वायुचारधरक्त विचेन वर्ण करुण स्यान्मानन्ददायक रित्पन्निर्गबद्ध सम्भ्रात सूर्य समप्रभां पाशाङ्कुशधरं सम्यां वरदा भयस्तकां त्रिनेत्रा रक्तवसकां भक्तकां दुःखां भजे नमामि त महादेवी महाभय विनाशिनी महादुर्गा प्रशमनी महाकारुण्यरूपिणी यस्या स्वरूपे ब्रह्मादयो न जानान्ति तस्मादुच्यते अज्ञेया यस्यान्तो न लक्ष्यते तस्मादुच्यते अनन्ता अनन्ता यस्या लक्ष्यं नोपलक्ष्यते तस्मादुच्यते अलक्ष्य यस्यां जननं नोपलभ्यते तस्मादुच्यते अजा।
एकैवं सर्वत्र वर्तते तस्मादुच्यते एका एकैवं विश्वरूपिणी तस्मादुच्यते नैका अतएव उच्यते अज्ञानन्ता लक्ष्य जैकेदि मन्त्राणां मातृका देवी शब्दानां ज्ञानरूपिणी ज्ञानानां चिन्वती ता शून्यनां शून्यसाक्षिणी यस्य परतरं नास्ति सैषा दुर्गा प्रकीर्तिता तां दुर्गां दुर्गमं देवीं दुराचार विघातिनीं नमामि भवितोऽहं संसाराणापितावतारिणीं। इदमथर्वशेष योदिते पञ्चाथर्वशेष बलमाप्नोति इदमथर्वशेष यदा सिद्धिर् तां दुर्गा यस्यां परतरं नास्ति सैषा दुर्गा प्रकीर्तिता मात्राणां मन्त्राणां मातृका देवी शब्दानां ज्ञानरूपिणी ज्ञानानां चिन्वती ता शून्यनां शून्यसाक्षिणी यस्य परतरं नास्ति सैषा दुर्गा प्रकीर्तिता तां दुर्गां दुर्गां देवी दुराचार विघातिनी नमामि भवितोऽहं संसाराणवतारिणीम्। इदमथर्वशेष योदिते पञ्चाथर्वशेष जपफलमाप्नोति इदमथर्वशेषमज्ञाता योर्चा शतलक्षं रजत्वापि शस्त्र न विन्दति शतमसरसास्य पुरसरे विधिमे तस्य भारपटे दुःसते भावरोचते महादुर्गान्तरति महादेव प्रसाद सायमधियान दिवसं कृतं भावना सहित प्रातरधियानो रात्रिकृतं भावना सहित सायं प्रातः परविद्यानो पापभवति निशित दुर्सन्ध्यां जप्ता वाक्सिद्धिर्भवति नूतनायां च प्रतिमायां जप्ता देवता प्राण प्रतिष्ठायां जप्ता प्राणानां प्रतिष्ठां भवति। ओम शून्य महादेवी सन्निधं जप्ता महामृतुं तरति समामृतुं तरति इत्युपनिषद्। आजलाई यति नै गरौँ। अब मैले आज चाहिँ यो भागवतको कथा गर्नेछु। हजुरहरूलाई स्वागत छ। कोही नयाँ जोडिनु भएको छ भने सब्सक्राइब पनि गर्दै जानुहोला। म तृतीय स्कन्धमा पुगेको छु। तृतीय स्कन्धको कहाँ पुगेको छु भने हजुरहरूलाई बताउँछु। हिजो नरकको वर्णन गरेको थिएँ मैले, नरकको वर्णन थियो हिजो है। कति अध्याय भने 30 अध्याय रहेछ। आज 31 अध्याय, 31 अध्याय आज मैले 31 अध्याय 33 अध्यायसम्म छ। यो लगभग आज सकिन्छ कि सकिन्छ होला। ओम श्री परमात्मने नमः। यहाँ के बताएको छ त यसमा भने आमाका गर्भमा जीवले गरेको स्तुतिका विषयमा यहाँ बताइएको छ। यहाँ त गर्भस्तुति छ नि, यो तृतीय स्कन्धमा गर्भस्तुति रहेको छ। यहाँ भगवान कपिलदेवले माता देवहूतिलाई गर्भस्तुतिका विषयमा बताउनु भएको छ। गर्भस्तुति छ यहाँ, अचम्म छ। यहाँ बताउन लाग्नुभयो। अब भगवान कपिलदेव भन्नुहुन्छ, हे माता देवहूति, कर्मणा दैव नेत्रेण जन्तुर्देहोपपद्यते त्रियां प्रविष्ट उदरं पुंसो रेत कणाश्रयः। सबैभन्दा पहिला गर्भाधान संस्कार हुन्छ नि, गर्भाधान संस्कार हुन्छ। संस्कार मध्येमा 16 संस्कार मध्ये गर्भाधान संस्कार सबैभन्दा पहिलो संस्कार। त्यसैले गर्भाधान पहिला, गर्भाधान संस्कार पश्चात बालक कर्मणा देवनेत्रेण जन्तुर्देहोपपद्यते त्रियां प्रविष्ट उदरं पुंसो रेतकणाश्रयः। के हुन्छ त भन्दा बालक उदरमा प्रवेश गरिसकेपछि रेत भनेको सानो कण बराबरको हुन्छ। त्यसपछि कत्रो हुन्छ? कललम त्वेक रात्रेण, एक रात्रमा कलल भनेको सानो, त्यो कणभन्दा नि कणभन्दा अलिक ठुलो। कललम एक रात्रेण पञ्चरात्रेण बुदबुद, 5 रातमा बालक कत्रो हुन्छ? बुदबुद भनेको सानो फोका जत्रो हुन्छ। त्यसपछि दशाहेन तु कर कन्धु पेश्ययन् पश्यन्डम ततः परम। अब त्यसपछि कत्रो हुन्छ? अन्डा जत्रो बालक बन्दछ। त्यसपछि मासेन तु शिरोद्वाभ्यम बाह्याङ्ग्राद्याङ्ग विग्रह। एक मासमा चाहिँ के गर्छ त भन्दा बाह्य अङ्ग जति छुट्टिन्छन्, बाह्य अङ्ग छुट्टिन्छन्, भित्री अङ्ग त छुट्टिँदैनन्, बाहिरी अङ्ग लगभग बन्दछन्। त्यसपछि नखोलोमा अस्थिमा चर्माणि लिङ्ग छिद्रो भवस्त्रिभिः चतुर्विधावत सप्त पञ्चवि छुण्वतुद्भवः। त्यसपछि यहाँ के बताएको छ त भन्दा नख रोमा अस्थि चर्माणी। त्यसपछि के भन्छ त भन्दा एक मास पश्चात बालकको पहिला नङ बन्छ, त्यसपछि रोम भनेको रौँहरू भन्छन्, त्यसपछि अस्थि बन्छ, त्यसपछि छाला पनि बन्यो, त्यसपछि लिङ्ग भनेको चिन्ह पनि छुट्टिन्छ, बालकको चिन्ह पनि छुट्टिन्छ। त्यसपछि के गर्छ, सबै बाँकी रहेको कुरा भन्दछ। चतुर्भि धावत, 4 महिनामा के गर्छ, धावत भने धातु पनि बनिसकेका हुन्छ। त्यसपछि सप्त सप्त पञ्चमी क्षणोडुद्भव। अब के बनाएको छ त भन्दा 7 महिना 5 महिनाभित्रमा सबै कुरा बन्दछ। षड्भि जरायुधावित कुक्षौ भ्रामन्ति दक्षिणे। अब षड्भिर जरा ऋणावित, षड्भि भनेको 6 महिना भइसकेपछि बालक हिँड्न सक्ने अथवा घुम्न सक्ने बन्दछ। गर्भमा के गर्छ, भ्राम्यन्ती भनेको घुम्दछ, के गर्छ, घुम्न सक्ने, दक्षिण कुखामा घुम्न सक्ने हुन्छ। षड्भि जरायुधावित कुक्षौ भ्राम्यन्ति दक्षिणे मातुर्जग्धान्न पानादै रेद धातु चर सम्पते। त्यसपछि के हुन्छ अरे त बालक भन्दा माताले खाएको खानपानले के गर्छ, उसको धातु भनेको वीर्य बन्दछ, के गर्छ, उसको बल बन्दछ। शेतेस्मि स्मुत्रयोर्गर्ते न सजन्तु जन्तु सम्भवे कृमिभिरे शक्त्य सर्वाङ्गै सौकुमारी प्रतिम क्षणात्। अब त्यसमा के गर्छ अरे भन्दा बालक गर्भावस्थामा आमाले जे जे खानुहुन्छ, तितो टर्रो पिरो यो जे जे खानुहुन्छ त्यसमा के हुन्छ अरे भने उसलाई बेला बेलामा ऊ मूर्छित पनि पर्छ। पिरोले, नुनिलोले, अमिलोले के के खानुहुन्छ आमाले त्यो सबै के गर्छ, बच्चा कहाँ पुग्छ नि त। त्यसैले मूर्छा माप्नोति युति क्लेशस तत्रैद्यै क्षुधितै मुहु। अब त्यो खान सक्दैन, ऊ कति भोकले मर्न आँट्छ। त्यसैले त शास्त्रमा बताएको छ के त भन्दा आमाका गर्भमा बस्नु सबैभन्दा गर्भवासको दुःख। जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकाले महादुःखम तस्मात् जागृहि जागृहि। अन्तकाल त महादुःख छ, जन्म पनि दुःख हो। किन दुःख भन्दा त्यति सानो घरमा आमाका यत्रो घर हुँदा हामीलाई पुगेको छैन। सबैजना आमाका घरमा बसेर आएको होइन र, सबै आमाका घरमा बसेर आएका छौँ। त्यस्तो द्वारमा हामी त्यस्ता घरमा बसेका छौँ। 9 माससम्म बसेको घर हो नि त त्यो, होइन र? 9 माससम्म हामीले यो भएन, यो भएन, यो मिलेन, यो द्वार मिलेको छैन, यसो भन्न सक्ने अवस्था छ त्यहाँ। खानाको माध्यम पनि मिलाइदिएछ, सबै घुम्ने माध्यम पनि मिलाइदिएछ, सबै कुरा भगवान्ले सृष्टि गरिदिनु भएको छ। का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते नो चेत् दर्भक जीवनाय जननी तन्यं कथं निसरेत्। इत्यालोच्य मुहुर्मुहुर्यदुपते लक्ष्मीपते केवलं नो चेत् दर्भक जीवनाय जननं कालो मया नीयते। नो चेत् दर्भक जीवनाय जननी जननं कालो मया नीयते। अब मैले के, म त के हुँ त भन्दा भगवानको भर परेका व्यक्ति मर्दैन, उसलाई दुःख हुँदैन। शास्त्रले बताउँछ के भनेको छ, विश्वम्भरो गीयते का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते। यदि भगवानको नाम नै विश्वम्भर छ भने संसारको भरण पोषण गर्नेवाला भगवान नै मेरो साथमा हुनुहुन्छ भने मलाई के को चिन्ता छ र? मलाई बाँच्नलाई के को चिन्ता छ? चिन्ता छ के? छैन। त्यसैले का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते नो चेत् दर्भक जीवनाय जननी तन्यं कथं निसरेत्। तन्यं कथं निसरेत्। आमाले बालक जन्माउन भन्दा अगाडि नै 6 महिना अगाडिदेखिबाट बालकलाई खानाका लागि भगवानले स्तनमा दुध राखिदिनु भएको हुन्छ, दुधको व्यवस्था मिलाइदिनु भएको हुन्छ बालक नमरोस् भनेर। त्यसैले भगवान यदि विश्वम्भर हुनुहुन्छ भने हामीलाई के को चिन्ता छ त? भगवानले चिन्ता गरेर बनाइदिया होइन र? हामीले गरे त होइन नि पुरुषार्थ।
का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते नो चेदर्भक जीवनाय जननी तन्यम कथम निसरेत। आमाका तनमा दुध कसले हालिदियो त? नत्र हामीले व्यवस्था मिलाएको भएर त्यो भगवानले जब आमाका गर्भमा बच्चा हुँदाखेरि आमाका स्तनमा दुध भरिदिनु भएको छ, उसले खान पाओस् भनेर। त्यसैले नो चेदर्भक जीवनाय जननी तन्यम कथम निसरेत इत्यालोच्य मुहुर्मुहुर यदुपते लक्ष्मीपते केवलम। इत्यालोच्य मुहुर्मुहुर यदुपते लक्ष्मीपते केवलम। लक्ष्मीपतिको, भगवान लक्ष्मीका पतिको यदि शरणमा कोही पर्छ भने उसले प्राप्त नगर्ने चिज के होला त? हाम्रो सम्पत्ति के त? यी परमात्मा। विपद नैव विपदो सम्पद नैव सम्पद विपद विस्मरणम विष्णु सम्पन्नारायण स्मृति। के रहेछ सम्पत्ति? विपद विस्मरणम विष्णु, विष्णुलाई बिर्सनु विपत्ति, विष्णुलाई सम्झनु सम्पत्ति। त्यसैले के हो? नैव विपद नैव सम्पद। सम्पत्ति पाउने पनि त सम्पत्ति पाएको व्यक्ति होइन, सम्पन्नशाली व्यक्ति होइन, र सम्पन्न नभएको गरिब भएको व्यक्ति पनि गरिब छु भन्ठान्नु पर्दैन। जसले विष्णुलाई आफ्नो साथमा लिएर हिँडेको छ भने ऊ सम्पन्नशाली व्यक्ति हो। सम्पदो नैव सम्पदः विपदो नैव विपदः सम्पन्नारायण विपद विस्मरणम विष्णु सम्पन्नारायण स्मृति। विपद भनेको कति बेला पर्छ रे त भने, दरिद्र मान्छे कति बेला हुन्छ रे त भने जति बेला उसले भगवानलाई बिर्सन्छ। भगवान बिर्सिएर कर्म गर्दछ भने ऊ विपदमा पर्यो, विपदमा पर्यो अथवा दरिद्री हो। सम्पन्नारायण स्मृति। सम्पन्नशाली व्यक्ति को हो रे त भन्दा जसले भगवानलाई सम्झन्छ, हर बार हर क्षण भगवानलाई छोड्दैन, भगवानलाई नै के गर्छ, आफ्नो आश्रय मान्दछ भने ऊ चाहिँ सम्पन्नशाली व्यक्ति भनेर शास्त्रले भनेको छ। त्यसैले इत्यालोच्य मुहुर्मुहुर यदुपते लक्ष्मीपते केवलम त्वत्पादाम्बुज सेवनेन सततम कालो मया नीयते। त्वत्पादाम्बुज सेवनेन सततम, भगवानको पादारविन्दलाई, चरणारविन्दलाई जसले सम्झन्छ ऊ चाहिँ उसले समय भनेको कालले उसलाई ग्रास गर्दैन, उसले खान सक्दैन, कालले मार्न सक्दैन। कालो मया नीयते, उसले के गर्छ, आफ्नो काल भनेको समयलाई जसले सदुपयोग गर्छ अथवा भगवानलाई सम्झेर समय बिताउँछ भने ऊ चाहिँ के हो, सम्पन्नशाली व्यक्ति हो। का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते नो चेदर्भक जीवनाय सततम कालो मया नीयते। नो चेदर्भक जीवनाय जननी कालो मया नीयते। के भनेको छ त भन्दा अब सबै व्यवस्था परमात्माले मिलाइदिनु भएको छ भने हामीलाई अन्तिममा के चिन्ता पर्छ र? के चिन्ता छ? चिन्ता गर्नुपर्ने आवश्यकता छ र? साक्षात् परब्रह्म परमात्मा भगवान नै हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई के को चिन्ता छ र? यहाँ के भनेको छ त भन्दा हामीले के गर्नुपर्छ त भन्दा सबै भगवानको भर पर्नुपर्छ, भगवानको भर पर्नुपर्छ। हामीले सबै कुरा भगवानमा शरणागति भनेको सबै भगवानमा अर्पण गऱ्यौँ भने मात्रै हामी भगवानका हुन्छौँ। अहो दुःखम महादुःखम दुःखात् दुःखतरम दुःखात् दुःखतरम तयदि काचार्थ विस्मित रत्नम हरम हरेर नामैव केवलम। हेर्नु त के भनेको छ, हरेर नामैव केवलम, भगवानको नामदेखि बाहेक दुःखबाट पार चर्ने उपाय अर्को के पनि छैन संसार। त्यसैले के भनेको छ, सधैँभरि के चाहिँ दिनुपर्छ त हामीले भन्दा कान भगवानका लागि दिनु पर्यो नि त, समय पनि दिनु पर्यो, कान पनि दिनु पर्यो। दीयताम दीयतम कर्णो कर्णो नियताम नियताम वच गीयताम गीयताम नित्यम हरेर नामैव केवलम। के सम्झिने? भगवानको नाम सम्झने। दियताम दियताम कर्णो, यो कान चाहिँ दिनुहोस् भगवानलाई, के गर्नुहोस्? कान दिनुहोस्। नियताम नियताम वचः, जिब्रोले पनि के गर्नुहोस्? भगवानको नाम जप्नुहोस्। गीयताम गीयताम नित्य नित्यम के गर्नु त भन्दा नित्य के गर्ने? भगवानलाई सम्झने, सधैँ गीयते भनेको गान गर्ने। गीयताम गीयताम नित्यम हरेर नामैव केवलम, केवल भगवानलाई सम्झिनाले सम्पत्ति पनि त्यही हो, पुरुषार्थ, जीवनको पुरुषार्थ पनि त्यही हो। भगवानको नाम त के छ त भन्दा सत्य छ। भगवानको नाम मात्रै सत्य हो संसारमा, अरू केही पनि सत्य छैन। त्यसैले आजसम्म के बताएको छ? आ ब्रह्म तम्ब पर्यन्तं सर्वं मायामयं जगति सत्यं सत्यं पुनर्सत्यं हरिर्नामैव केवलम। के सत्य छ? भगवान नाम मात्रै सत्य छ। अब के छ अरू? ब्रह्मादिदेखि लिएर तम्ब भनेको सानो भुसुनासम्म आएर के छ त भन्दा सबै मायामय छ। मायामय भएर नै संसार बन्या छ नि त। त्यसैले ब्रह्मादि स्तम्भ पर्यन्तं सर्वं मायामयं जगति सत्यं सत्यं पुनर्सत्यं हरेर्नामैव केवलम। हरि नाम मात्रै के छ? सत्य छ। सत्य त्यो चाहिँ के हो? सत्य हो। आजसम्म भगवान त्रेतायुगमा भगवान रामले अवतार लिएर त्यही युगलाई मात्रै तार्नुभयो। भगवान रामको नाम जपेर अहिले पनि हामी तर्छौँ नि त। भगवान राम त हुनुहुन्न नि त अहिले, त्रेतायुगमै जानु भइसक्यो धाममा, साकेत धाममा जानुभयो। तर पनि भगवान नामले अहिलेसम्म काम गरेको छ कि हनुमानजीले त्यही राम अवतार लिएकै बेलामा भगवान हनुमानजीले राम नजिकै हुनुहुन्थ्यो तापनि राम नाम अङ्कित गर्नुभयो। भगवान बाहिर देखिएका रामभन्दा पनि मेरा हृदयमा भगवान राम यस्ता छन् भनेर छाती चिरेर देखाउनु भएको छ हनुमानजीले। त्यसैले आफूले जति सम्झन सक्यो, निष्काम भावले सम्झन सक्यो, त्यो नै सबैभन्दा ठुलो कुरा हो। हरे सदा हरि सदा बसे तत्र यत्र भागवता जना गायन्ति भक्ति भावैर्न हरे नामैव केवलम। के गर्ने? भक्ति भावले हरिको नाम गाउने। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो बाहेक जप हामी अर्को उपाय छैन। भगवानलाई प्राप्त गर्ने सबैभन्दा सजिलो साधन चाहिँ यही हो। त्यसैले यहाँ भनेको छ, कीर्तये कीर्तय कीर्तनीय मतो बाल्या हरेर्नामैव केवलम निश्वासो नहि विश्वास कदा रुद्धो भविष्यति। कुन बेला अवरुद्ध हुन्छ यो श्वास प्रश्वास प्रणाली, कुन बेला विच्छेद हुन्छ पनि हामीलाई पत्तो छैन र यसमा पनि विश्वास हामीलाई छैन। के भनेको छ? निश्वासे नहि विश्वास कदा रुद्धो भविष्यति कीर्तये नियते नियमतो बाल्या बाल्या धरे नामैव केवलम, बाल्या हरे नामैव केवलम। त्यसैले भगवानको नामलाई हर समय जप्नु, हर समय जप्नु, हर समय जप्नु। त्यसैले तृणकृत्य जगत सर्वं राजते सकलोपरि चिदानन्दमय शुद्धम हरेर्नामैव केवलम। केवल भगवानको नाम नै के छ? चिदानन्दलाई प्राप्त गराइदिनेवाला छ। चिदमा चिदानन्द भनेको त्यो भगवान नाम नै के हो? चिदानन्दमय हो। त्यसैले तृणकृत्य जगत सर्वं राजते सकलोपरि चिदानन्दमयं शुद्धम हरेर्नामैव केवलम। हरिनाम नै के हो त भन्दा शुद्ध छ, फटिक समान छ। त्यसैले हरिनाम नै जप्नु हर समय। सगुरु समय सपिता चापी समाता बान्धवोपि स शिक्षयते सदा स्मरतु हरेर्नामैव केवलम। सबै गुरु पनि उहाँ नै हो। भगवान नाम नै गुरु हो, भगवान नाम नै पिता हो, भगवान नाम नै बन्धु हो, भगवान नाम नै के हो त भन्दा माता हो। सगुरु सपिता चापी समाता बान्धवोपि स शिक्षयत सदा स्मरतु हरेर्नामैव केवलम। भगवानको नामदेखि बाहेक हामीले जप्ने चिज अरू केही छैन। संसारमा पाउने सम्पत्ति पनि अरू केही चिज होइन। त्यसैले के हो? भगवान नाम, भगवान नाम जप्ने गर सधैँभरि जप्ने गर। सम्पूर्ण कुरा के? न धर्मो न चार्थो न कामो न मोक्ष चिदानन्द रूप शिवोहम शिवोहम। यही त भान गर्नुपर्छ सधैँभरि, सधैँभरि जप्ने कुरा यही हो। के छ? न धर्मो न चार्थो न द्वेष न रागौ न मे लोभ मोहौ मदो नैव मे नैव मात्सर्य भाव। सबै के गर्ने? भगवानमा अर्पण गर्ने। राग, द्वेष, लोभ, मोह, मद, मात्सर यो सबै के हो त? यो केही पनि होइन। यो परमात्मामा अर्पण गरेको जो शरणागत भक्त छ भने यी सबै कुरा उसमा हराउँदछन्। हामी तीर्थ जाँदा पनि छोड्नुपर्ने कुरा यी नै त हो नि। हामी तीर्थ जान्छौँ नि त, तीर्थ जाँदाखेरि हामीले त्याग गर्नुपर्ने कुरा यही हो। न मे राग द्वेषौ न मे लोभ मोहौ मदो नैव मे नैव मात्सर्य भाव। यही त्याग गर्नुपर्छ। एउटा तीर्थमा गएर कामना त्याग गर्ने, अर्को तीर्थमा गएर मोहलाई छोड्ने, अर्को तीर्थमा गएर लोभलाई छोड्ने, अर्को तीर्थमा गएर मात्सर्य भावलाई छोड्ने, अर्को तीर्थमा गएर काम राग र द्वेषलाई छोड्ने। यी सबै छोड्नुपर्ने, त्याग गर्नुपर्ने कुरा। षड्शत्रुलाई त्याग नगरिकन, विजय प्राप्त नगरिकन भगवानको अनन्य भक्त हुन सकिँदैन। त्यसैले न पाप न पुण्यम न धर्मो न चार्थो न कामो न मोक्ष चिदानन्द रूप शिवोहम शिवोहम चिदानन्द रूप शिवोहम शिवोहम। भगवान के हुनुहुन्छ भन्दा शिव, केवल भगवान के हुनुहुन्छ? कैवल्य मोक्ष हुनुहुन्छ। यसैले के गर्ने सबैभन्दा पहिला भने भगवानको नामलाई जप गर्ने सधैँभरि। फेरि यो अहिले मात्रै होइन कि सधैँभरि, सधैँभरि भगवानको नाम जप्नाले के गर्छ भने हाम्रो जन्म मरणलाई छुटाइदिन्छ। त्यसैले यहाँ भनेको छ कि बालसे क्रीडा बालस्तावत क्रीडारक्त, बालकालमा खेलेर बित्छ, के गर्छ? खेलेर बित्छ। त्यसपछि तरुण अवस्था भइसकेपछि के गर्छ? विवाह आदि कामनामा फस्छ। तरुणी तत्र वृद्ध तावत चिन्तामा, वृद्ध भइसकेपछि चिन्तामा मग्न हुन्छ मान्छे। परमे ब्रह्मणी कोपि न लग्न बालस्तावते क्रीडासक्त तरुणस्तावते तरुणी रक्त वृद्धस्तावते चिन्तामग्न परमे ब्रह्मणि कोपि न लग्न भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते गोविन्दम भज मूढमते। के के गर? शास्त्रले बताउँछ कि गङ्गाजलमा स्नान गर। गङ्गाजल भनेको तीर्थ जाऊ, गङ्गामा गएर स्नान गर र श्रीमद् भगवत गीतालाई सदा पाठ गर। भगवत गीता किञ्चित धीता गङ्गा जललव कणिका पीता सकृदपि यस्य मुरारी समर्षा तस्य यम किं कुरुते चर्ता। यमराजै आउँदैन उसका अगाडि। यमराजले के गर्दैन उसका अगाडि यमराजै आउँदैन। जो व्यक्तिले परमात्माको चिन्तन गर्छ, श्रीमद् भगवत गीता पढिराखेको छ, स्वाध्याय गरिराखेको छ भने उसका लागि यमराज आउँदैन, लिनका लागि यमराज आउँदैन। त्यसैले हामी त सधैँ जन्मने सधैँ मर्ने, सधैँ जन्मने सधैँ मर्ने, यही काम गरिराखेका छौँ नि त। के त हाम्रो आयुलाई काट्ने कैँचीहरू छन् यहाँ बताएको छ शास्त्रमा। के बताएको छ? के बताएको छ त? आयु कतर्ने कैँचीका रूपमा यहाँ केलाई बताएको छ? पुनरपि रजनी पुनरपि दिवस पुनरपि पक्ष पुनरपि मास। आयुलाई काट्ने कैँची यिनीहरू चाहिँ। पुनरप्ययनम पुनरपि वर्ष तदपि न मुञ्चति त्यासामर्षम। ल हेर्नु त, पुनरपि रजनी, रजनी भनेको बेलुका राति, दिवस भने दिउँसो, दिउँसो राति, त्यसपछि पक्ष शुक्ल पक्ष र कृष्ण पक्ष भन्यो, यो महिना यो चैत्र महिना भन्यो, वैशाख महिना भन्यो। त्यसपछि अयनम भनेको अयन दुईटा प्रकारका हुन्छन्, संवत्सर एउटा हुन्छ, अयन दुईटा हुन्छन्, दक्षिणायन र उत्तरायण गरेर अयन दुईटा हुन्छन्। आयु कतर्ने कैँची नै त हो नि। त्यसपछि के छ? पुनरप्ययनम पुनरपि वर्ष, वर्ष भनेको संवत्सर, संवत्सर एउटा हुन्छ, अयन दुईटा हुन्छन्, पक्षहरू दुईटा हुन्छन्। यसैले यही पक्ष, मास, गते, बार, तिथि, नक्षत्र, योग, करण भन्दै पञ्चाङ्गलाई सम्झँदै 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 आफ्नो आयु काटे थाहा छैन। कसैको आज जन्मदिन छ भन्यो, कसैको ल आज घरमा व्रतबन्ध छ अरे, कसैको बिहा छ अरे, कसैको चाहिँ छोरीको गुन्यौचोली, यी भन्दै हाम्रो समय गएको होइन र, यी भन्दै हाम्रो समय गएको छ। त्यसैले पुनरपि जननी पुनरपि मरणम पुनरपि जननी पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। हामी आफैलाई भने भगवान शङ्कराचार्य भन्नुहुन्छ कि पुनरपि जननम पुनरपि मरणम, फेरि जन्मिसकेपछि फेरि मर्नु पर्यो, मरिसकेपछि फेरि आमाका गर्भमा जन्मन फेरि जानु पर्यो। बल्ल बल्ल स्तुति गरेर, तपस्या गरेर, बल्ल बल्ल प्रण गरेर, प्रतिज्ञा गरेर यो मानव देह धारणा गरेर जन्मिएको हामी जन्मिसकेपछि परमात्माको याद छैन। त्यसपछि मर्यो, फेरि गएर आमाका गर्भमा गएर बस्यो, फेरि जन्मियो, फेरि दुःखले जन्मियो, एकदमै दुःख गरेर आमा पुकार गरेर जन्मियो। गर्भवासको दुःख सबैभन्दा दुःख, गर्भवासको दुःख सबैभन्दा दुःख। अहिले पो हामीलाई थाहा भएन त कति दुःख पाइयो त्यो गर्भमा भन्ने कुरा, त्यो कसै हामी आफैलाई थाहा थियो। 7 महिनामा त हामीले के गरेका थियौँ त भन्दा थाहा पाएका थियौँ, अहिले आएर बिर्स्यौँ। त्यसैले शास्त्रले के भन्छ त भन्दा सबै कुरालाई त्याग गर। त्यसैले नारी स्तन भर नाभि नैवेशम मिथ्या माया मोहावेशम, मिथ्या छ संसार, मोहमा हामी बस भएका छौँ। यतन्मांस बसादि विकारम मनसि विचारय बारम्बारम। के विचार गर्नु त भन्दा म कहाँबाट जन्मेँ, मेरो आमा को हो, मेरो बाबा को हो, म कोबाट जन्मेँ, मेरो जन्मनुको कारण के हो? कस्तम कोहम कुतायात कामे जननी को मे तात इति परिभावय सर्वमसारम विश्वं त्यक्त्वा स्वप्न विचारम भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। ल हेर्नु त, यही हो विचार गर्न लागेको कुरा, अरू केही विचार गरेर विचारणीय कुरा केही छैन संसारमा। के विचार गर्ने? कस्तम कोहम कुतायात कामे जननी को मे तात इति परिभावय सर्वमसारम विश्वं त्यक्त्वा स्वप्न विचारम भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। के गर्ने? सबैलाई त्याग गर्नुपर्नेछ। आफ्नो शरीर, देह, आत्म, बुद्धि सबैभन्दा पहिला यतापट्टिका कुरा त्याग गर्नुपर्ने कुरा भन्दा पनि यो शरीर नै के गर्नुपर्छ, देह आत्म बुद्धि पहिला छुटाउन सकियो भने सबैभन्दा ठुलो पुरुषार्थ त्यही हो। भगवानलाई चिन्ने माध्यम देहात्म बुद्धि छ। यहाँ देहात्म बुद्धि भनेको यो देहलाई आत्मबुद्धि गरेका छौँ, सबैभन्दा पहिला त्यसलाई छुटाइयो भने, त्यसपट्टिको मोह छुट्यो भने अनि मान्छे जीवनमुक्त पुरुष बन्दछ। त्यसैले के गर्ने? गेयं गीता नाम सहस्रं ध्येयं श्रीपति रूपमजस्रं नेयं सज्जन सङ्गे चित्तं देयं दीन जनायत वित्तम। के गर्ने? दीनहरूको रक्षा गर्ने। दीन भनेको दुखी, दुखीहरूमा दया हुनु पर्यो, सज्जनहरूको सङ्गति गर्न पर्यो। र गेयम गीता नाम सहस्रम, कि श्रीमद् भगवद् गीता पाठ गर्न पर्यो कि त सहस्रनाम पाठ गर्नु पर्यो। भगवानका रामका सहस्रनाम छन्, विष्णुका सहस्रनाम छन्, शिवका सहस्रनाम छन्, गायत्री सहस्रनाम छ, दुर्गा सहस्रनाम छ, ललिता सहस्रनाम छ, हरेक सहस्रनाम छ, गोपाल सहस्रनाम छ, हरेकका सहस्रनाम छन्। त्यसैले कुन आफूलाई मनपर्छ उनै देवताको सहस्रनाम पाठ गर्ने। त्यसपछि गेयं गीता नाम सहस्रम ध्येयं श्रीपति रूपमजस्रम। ध्यान चाहिँ कसो गर्ने त भन्दा श्रीपति भगवान मुरारीको ध्यान गर्ने। ध्यान कसरी गर्ने? ध्यानम निर्विषयम मनः, मनलाई निर्विषय बनाउनु चाहिँ ध्यान हो। ध्यान भनेको यसो यसो आँखा चिम्लनु, माला फेर्नु, पद्मासनमा बस्नु ध्यान होइन। ध्यान भने के त भन्दा यो मनमा उठिरहने कुरा छ नि, यसरी भुल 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 उम्रने कुरा, यी उम्रने कुरालाई के गर्नु त भन्दा निषेध गर्नु अथवा निर्विषय बनाउनु, त्यहाँबाट त्यो मनबाट कुरै नउठ्ने बनाउनु चाहिँ ध्यान हो। हामी त ध्यान गरिरहेको हुन्छ, के पो सम्झेर ध्यान गरे, ईश्वर सम्झेर होइन नि।
कि आफ्नो सम्पत्ति सम्झ्या हुन्छ, कि कुल कुटुम्ब सम्झ्या हुन्छ, त्यसै ध्यान गरिरहेको छ, परमात्मा सम्झेर होइन। परमात्मा त एकछिन झलक्क सम्झिनु होला, दिनभरि सम्झन सक्ने क्षमता बनिसकेको छैन। त्यसैले के गर्नुपर्छ? अभ्यासेन तु कौन्तेय वैरागेण च गृह्यते। अभ्यास गर्दा नै हुने कुरा हो यो। मनलाई तह लगाउनका लागि अभ्यास गर्नुपर्छ, बार बार अभ्यास गर्नुपर्छ। त्यसैले मनलाई पवित्र राख्नुपर्छ। मन पूतम समाचरेत, मनलाई के गर्ने? पूत राख्ने। पूत भनेको पवित्रता, मनलाई पवित्र बनाउनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा शास्त्रले बताएका कुरा के हो त भन्दा मनलाई पवित्र बनाएपछि सबैको पवित्र हुन्छ संसारमा। त्यसैले के गर्ने त भन्दा भगवानको नामलाई सम्झने। जति गर्दा पनि आशा रूपी पिण्ड मर्दैन। आशा मान्छेको के हो त भन्दा आशा रूपी पिण्ड शरीर जर्जर होस्, गलित होस् तापनि आशालाई त्याग गर्न सक्दैन मान्छेले। त्यसैले आशा त्याग गर्नका लागि पहिला ध्यान सुधार्नुपर्छ। ध्यान अभ्यास गर्दा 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 ध्यान सुध्रिसकेपछि अब के गर्ने? यो आँखालाई पनि सुधार्नुपर्छ। आँखाले के गर्ने त भन्दा दृष्टि बिग्रियो भने सृष्टि बिग्रिया देखिन्छ। पहिला मन सुधार्ने, मन सुधारेपछि मनमा जे राख्नु भएको छ आँखाले त्यही देख्छ, आँखाले त्यही हेर्ने हो। मनमा राखेको कुराले आँखाले यसो हेर्छ, यहाँ मनमा जे राखेको छ आँखाले त्यही देख्ने हो नि त यता जगतमा। त्यसैले के गर्ने? यता मन सपार्ने, यता मनलाई परमात्मामय बनाऊ, मनम पुत्तम समाचरित, मनलाई निर्मल पारियो भने आँखाले अभेद देख्छ। के गर्छ? आँखाले अभेद देख्छ। अभेद देख्ने बित्तिकै हामीबाट पाप कर्म हुँदैन। सबैभन्दा पहिला पाप पस्ने कहाँबाट? आँखैबाट त हो नि, अरू चिजबाट पस्दैन पाप। पाप पस्ने आँखाबाट हो। त्यसैले सबैभन्दा इन्द्रियहरूमा श्रेष्ठ इन्द्रिय नयन भनेको छ नि त। सर्वेन्द्रियाणाम नयनम प्रधानम, सर्वेन्द्रियाणाम नयनम प्रधानम। त्यसैले आँखालाई नियन्त्रण गर्नुपर्छ। आँखाले जे पाए त्यही हेर्नु दिनु हुँदैन, अथवा मनमा राखेको कुरा आँखाले त्यही देख्छ संसारमा। त्यसैले सबैभन्दा पहिला मनलाई सफा गर्ने, निर्मल बनाउने। मनलाई निर्मल बनाइसकेपछि मनमा राखेको कुरा आँखाबाट बाहिर देखिन्छ। अनि त्यसपछि अभेद दर्शन गर्ने। अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मनः, त्यसो गर्ने हो। पहिला के गर्ने? अभेद दर्शन गर्ने। अभेद दर्शन गर्नलाई मन सफा पार्ने। मन सफा पारेर मनमा भगवानलाई राखेपछि अब यही मनद्वारा आँखाले हेर्छ, हेरेर देख्छ नि त कुरा। कुरा देखिसकेपछि कि राम्रो कि नराम्रो देख्छ। यी आँखालाई हेरेर पनि राम्रो नराम्रो भन्ने प्रतिक्रिया नआउने किसिमले बनाउनुपर्छ आँखालाई। राम्रो पनि नहोस्, नराम्रो पनि नहोस्। नराम्रो पनि त्यहाँ देख्यो भने छ्या कति नराम्रो भन्छ र टिपेर त्यहाँको कुरा टिपेर यहीँ ल्याएर अन्तःकरणमा थुपार्छ। ए आहा कति राम्रो मेरो पनि भइदिए हुन्थ्यो भन्ठान्दा पनि त्यहाँबाट त्यो कुरा टिपेर आँखाले के गर्छ त भन्दा यही मनमा ल्याएर यही अन्तःकरणमा थुपार्छ। अर्को जन्मको कारण त्यही हुन्छ। त्यसैले के गर्ने? मनलाई निर्विषय बनाउनु ध्यान हो। ध्यान भने के हो? मनलाई निर्विषय बनाउनु नै के हो त? ध्यान हो। अब यहाँ बालकलाई हेर्नु, बालकको गर्भस्तुति छ। यहाँ गर्भस्तुतिमा आस्ते उल्बणे समृतस्तस्मिन् तत्रैवं बहिरावृत आस्ते कृत्वा शिर कुक्षौ भग्नपृष्ठ शिरोधर। अब कसरी बस्छ त्यो गर्भमा बालक भने अब के गर्छ? कुक्षौमा त्यो चारैतिर घुम्दछ। त्यसपछि आमाले के खानुहुन्छ? आमाले कहिले तितो खानुहुन्छ, कहिले टर्रो खानुहुन्छ, कहिले अमिलो खानुहुन्छ। त्यो सबैले के गर्छ? उसलाई पोल्दछ, डाहा हुन्छ। हामी कति रोएर आएको हो। त्यसैले यहाँ भनेको छ कटु तीक्ष्ण उष्ण लवण रुक्षाम्लानादिभिरुल्बणै मातृभिक्तैरुव पृष्ठम सर्वाङ्गोत्थित वेदन। त्यो कमलो छालामा हेर्नु त कटु भनेको पिरो, तीक्ष्ण भनेको के हो त भन्दा अब तीक्ष्ण उष्ण, उष्ण भनेको तातो, कहिले तातो पिइदिनुहुन्छ स्वाट्टै छाला जाला जस्तो हुन्छ। कहिले के हुन्छ, कहिले चाहिँ कटु भनेको अमिलो पिरो खाइदिनुहुन्छ, कहिले लवण भनेको नुन खाइदिनुहुन्छ बढी, त्यो नुनले पनि शरीरमा डाहा बनाइदिन्छ। कहिले के गर्नुहुन्छ, रुक्ष भनेको टर्रो खालको खाइदिनुहुन्छ, त्यो टर्रोले पनि असर गर्छ, टट्याउँछ। यी सारा कहिले बान्ता गरौँ जस्तो हुन्छ, कहिले चाहिँ त्यो शरीर पोलेर कहिले बाहिर निस्कनु, हे भगवान मलाई बाहिर निकालिदिनुहोस् भनेर पुकारा गर्छौँ हामी गर्भमा।
गर्भमा यस्तो छ वेदना, गर्भको वेदना हो यो। भगवान कपिल देवले माता देवहूतिलाई गर्भस्तुति बताउनु भएको छ। गर्भको अवस्था, बालकको गर्भको अवस्था जीवले गरेको स्तुति बताउनु भएको छ। त्यसैले मातृ भुक्तैरूपस्तस्मं सर्वाङ्गोत्थित वेदना उल्बेण उल्बेण समृतस्तस्मिन् मन्त्रैस्त वैराकृत। कहिले बाहिर निस्कनु जस्तो छ नै गर्भमा के छ, कहिले बाहिर निस्कनु होला र कहिले बाहिर गएर राम्रो सास फेर्नु भने जस्तो गर्भमा त्यति दुःख छ। त्यसैले आरब्ध सप्तमासाना लब्धो बोधोपि बेपितः तत्रैनास्तम सुतबाती विष्टा भूरि सोदरः। अब त बालक ठुलो भइसक्यो, 9 मास पुरा हुनलाई 7 मासको भइसक्यो। 7 मासको पुरा भइसकेपछि बालक ठुलो छ, गर्भमा अटाउने घर साँघुरो छ, अब त्यहाँ बस्ने घर सानो छ नि त, त्यहाँ सबै कुरा उसले मजाले घुमेर बस्न सक्ने अवस्था उसको छैन। उसले के गर्छ अरे त भन्दा 7 महिना भइसकेपछि म पहिलो जुनीमा यो थिएँ, आज म आमाका गर्भमा छु भन्ने कुरा थाहा पाउँछ भनेको छ यहीँ। आरब्ध सप्तमान मासान लब्धो बोधो पिबेतफु बेपितः नैकमात्रै सुतिवातैर्वि विष्टाभूरि ससोदरः। त्यसपछि उसले के गर्छ, त्यसपछि परमात्माको चिन्तन गर्न थाल्छ। हे भगवान हजुर मलाई यहाँबाट आमाको गर्भ स्तुति गर्दछ, प्रणाम गरेर स्तुति गर्दछ। हे भगवान म आमाका गर्भबाट बाहिर निस्केपछि मेरो अरू कोही सहारा हुँदैन, हजुर मात्रै मेरो सहारा हो। पुत्र कलत्रमितरे नैते सहारा पारम गमिष्यति यतो भवसागरस्य। भवसागर तर्ने बेलामा कोही छ सहारा? कोही छैन। पुत्र पनि होइन, कलत्र भनेकी पत्नी पनि होइन, मित्रहरू पनि होइन। पुत्र कलत्रमितरे नहिते सहाया पारम गमिष्यति यतो भवसागरस्य। भवसागर तर्ने बेलामा हाम्रा साथी कोही हुँदैन। त्यसपछि उसले के गर्छ, साह्रै रुन्छ। त्यो उसलाई केले मूत्र दिशाले साह्रै के गरे हुन्छ, त्यही मूत्र दिशाका कुण्डमा बस्या त हुन्छ नि मानव, त्यही कुण्डमा बसिराखेको हुन्छ। उसलाई साह्रै चिन्ता छ, हे भगवान यो कुण्डबाट मलाई पार गरिदिनुहोस्, म पृथ्वी तलमा जन्मिसकेपछि हजुरलाई बाहेक अरू कसैको भजन गर्ने छैन, अरू कसैलाई सम्झने छैन, हजुर इतर अरू सबै मेरा लागि तुच्छ हुन्, म हजुरको मात्रै पुकारा गर्नेछु, हे भगवान म हजुरलाई सम्झनेछु। नाथ नाम नाथ मामा ऋषिर्भीतं सप्तबध्रीकृताञ्जलि स्तुविततं क्लब विक्लवाय वाचम यो नो दरे दयर्पितः। त्यसपछि उसले के गर्छ, पुकार गरिकन के गर्छ त भन्दा प्रणाम गरे। कृताञ्जली भनेको अञ्जली बाँध्छ, दुइटै हातको अञ्जली के गर्छ, यसो गरेर प्रणाम पनि गरे हुन्छ। गर्भमा बच्चाले के गर्छ, 7 मास भइसकेपछि उसले हात जोडेर हे भगवान म यहाँबाट प्रकट भइसकेपछि हजुरको ध्यान गर्नेछु भन्दछ, पुकार गर्छ। हामी पनि गरेर आएको हो, हामीले पनि स्तुति गरेकै हो भगवानको। र त्यसपछि हे भगवान, अब जन्तुले स्तुति गर्न थाल्यो। यहाँ जन्तुले के गर्न थाल्यो, स्तुति गर्न थाल्यो। हे भगवान, हे साक्षात् परब्रह्म परमात्मा भगवान, तस्योपसन्नमवितं जगदिच्छयातः नानातनु भुवि चलति चरणारविन्दं सोऽहं व्रजामि शरणं यकुतो भयो मे येनेदृशं गति रदृश्य सतोनुरूपा। हे साक्षात् परब्रह्म परमात्मा भगवान, मेरो उद्धार गर्नका लागि सुरक्षित रूपले मलाई यो भूतलमा प्रकट हुन सकौँ, म सुरक्षित तरिकाले कि बिचमा म नमरौँ। पुकारा गरे हामीले, हामी आफैले गरे हो, अरू कसैले होइन। त्यसैले तस्योपसन्नमवितुं जगदिच्छयात नाना तनुर्भुवि चलति चरणारविन्दं सोऽहं व्रजामि शरणं यकुतो भयं मे येनेदृशी गतिरदृश्य सतोनुरूपा। हे साक्षात् परब्रह्म परमात्मा भगवान, म भूतलमा प्रकट हुने बेलामा, जन्मने बेलामा मलाई कुनै व्यवधान नआओस्, कुनै भय नहोस्, कुनै डर नहोस्। म यस्ता तालले पृथ्वी तलमा हजुरको शरण पर्या हुनाले मेरो सुरक्षित तरिकाले मेरो पृथ्वी तलमा प्रसव पीडाद्वारा त्यहाँ काहीँ पनि भय नभइकन म पृथ्वी तलमा जन्मन पाऊँ भनेर जीवले पुकारा गर्यो, जन्तुले पुकारा गर्यो गर्भमा। कहिले त भन्दा 7 मासमा। यत्वत्र बद्ध एव कर्म विरावृतात्मा भूतेन्द्रिय शयमैव मलभ्य माया आस्ते विशुद्धमविकार अखण्ड बोध मातप्य मान हृदय वसति नमामि। हे साक्षात परब्रह्म परमात्मा भगवान, मलाई नबाँध्नुहोला, म पृथ्वी तलमा जन्मन्छु, मलाई मायाद्वारा के नगर्नुहोला त भन्दा मलाई नबाँध्नुहोला। हे भगवान, म जन्मिसकेपछि हजुरको मात्र पुकारा गर्नेछु, म यसरी मलाई हजुर नै परमात्मालाई बिर्सने गरी संसारमा नबाँध्नुहोला पनि भनेको छ उसले। यस्तोत्र बद्ध इव कर्म विरावृतात्मा भूतेन्द्रिय शयमयी मवलभ्य माया। कि म पृथ्वी तलमा जन्मन्छु, मेरै कर्मले के गर्दछ त भन्दा मलाई मेरै कर्मले बाँध्दछ। हे भगवान, हजुरले बाँध्या त होइन, मैले कर्म गर्न नजान्दाखेरि म आफै बाँधिदिन्छु, आफै पर्छ कर्म बन्धनमा जीव आफै पर्छ। त्यसैले परमात्माको चिन्तन गर। 9 माससम्म, 9 मासमा 7 मासदेखि के गर्छ बालकले? परमात्माको चिन्तन गर्छ। त्यसैले साक्षात परब्रह्मको चिन्तन गर्दछ। हे भगवान, हरेर्नामैव केवलम, हरेर्नामैव केवलम। शास्त्रले बताउँछ कि भगवान नाम सम्झनु। बद्वती भावहृदयं दुरितं द्रुतवै दुःखं यो नो नो भयं वा विनाशय शैलोकः। यहाँ बताएको छ कि भगवान के गरोस् त भन्दा हर समय भगवानको मात्रै चिन्तन गरोस्। भगवानको चिन्तन गर्नाले के गर्छ? भगवानको चिन्तन गर्नाले सबै कुरा छुट्दछ। यहाँ बताएको छ। के भनेको छ? भगवानको नाम मधुर छ। के छ? मधुर छ, मिठो छ। यहाँ बताएको छ, मधुरम मधुर मधुरेभ्योपि मङ्गलेभ्योपि मङ्गलम पावनाम पावनेभ्योपि हरेर्नामैव केवलम। भगवानको नाम मात्रै पावन छ, मङ्गल भगवानको नाम मात्रै छ। यो शरीर मङ्गल बनाउन सकिन्छ र? यो शरीर त के छ त भन्दा विष्ठा, मूत्र, रगत, पिप आदि सबै कुरा, पसिना, यी सबै कुराले गर्दा अपवित्रको भण्डार छ। तर पनि हामी मधुरम मधुरेभ्योपि मङ्गलेभ्योपि मङ्गलम पावनाम पावनेभ्योपि हरेर्नामैव केवलम। केवल भगवानको नाम मात्रै मङ्गलमय छ। अरू सबै कुरा के छ त भन्दा सबै कुरा भगवानलाई प्राप्त गराइदिने अरू साधनद्वारा भगवानलाई प्राप्त गर्न कठिन छ कलियुगमा। कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरही पार। बिस्तार बिस्तार भगवानको नाम जप्ने भक्त भवसागर पार तर्दछ। त्यसैले भगवान नाम नै श्रेष्ठ छ कलियुगमा। जसले ते अध्यायतो विष्णु त्रेतायाम यजतो मकै द्वापरे परिचर्यायाम कलौ तद हरिकीर्तनात् भने। के भनेको छ? कृते अध्यायतो विष्णु त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद हरिकीर्तनात्। कलियुगमा त केवल भगवानको नाम जप। रे भागवतको अन्तिममा गइसकेपछि अन्तिम श्लोक के बताएको छ? नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस तम नमामि हरिम परम भनेको छ। अन्तिममा के बताएको छ त भन्दा भगवानको नाम जप बताएको छ। नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनस्तम नमामि हरिम परम। भगवान हरिलाई के हरिलाई सम्झनाले के हुन्छ त भन्दा सम्पूर्ण पाप डढ्दछ। यहाँ स्तुति गर्नुभयो, हे भगवान मातप्यमान हृदयो वसति नमामि। त्यसैले अखण्ड विशुद्ध विकारम अखण्ड बोध, अखण्ड चिन्तन गर्न सक्ने क्षमता मेरो होस् हे भगवान। आस्ते विशुद्धम विकार अखण्ड बोध मतप्यमान हृदय वसति नमामि। हे भगवान, म हजुरका हृदयमा बस्दछु, तर मलाई चाहिँ चिन्तन कस्तो होस् त भन्दा विशुद्ध विकार रहित अखण्ड बोध होस् हे भगवान भनेर जीवले गरे स्तुति हो। गर्भमा हामीहरूले गरेको स्तुति हो यो।
य पञ्चभूतरचिते रहिते रहित शरीरे छन्नो यथेन्द्रिय गुणार्थ चिदात्मकोऽहम् तेना विकुण्ठ महिमा नृषिभिं तमेव वन्दे परम प्रकृत पुरुषयो पुमांसम। ल हेर्नु त कस्तो स्तुति छ। के भनेको छ? हे भगवान, म त पञ्चमहाभूत रहित मेरो शरीर हो, म पञ्चमहाभूतको शरीर भन्ठानेको छु, यो शरीर चाहिँ पाँच भूतको बनाएको छ। भगवान, म पाँच भूतको शरीर परब्रह्म परमात्मा भगवान साक्षात हे भगवान, म हजुरलाई के बताऊँ, यो पञ्चभूत चाहिँ म त चिदानन्द रूप हुँ। हे साक्षात परब्रह्म परमात्मा भगवान, म चिदानन्द रूप हुँ। त्यसैले मेरो कुण्ठालाई नाश गरिदिनुहोस्। कुण्ठा रहित ठाउँ के हो? वैकुण्ठ धाम भनेको छ। जुन कुण्ठा रहित छ उनै वैकुण्ठ हो। कुण्ठा भनेको के त भन्दा गाँठो, गाँठो परे, गाँठो भनेको चिज्जड ग्रन्थि। के भनेको छ? चिज्जड ग्रन्थि भनेको छ त्यसलाई। त्यसैले यन्माय यो रूप यो गुणकर्म निबन्धनेस्मिन् संसारके पथि चरंस्तव विश्रमेण नस्तस्मृति पुनरयं वृणीत प्रवृणीत लोके युक्ताहारास महदनुग्रहमन्तरेण। हे साक्षात परब्रह्म परमात्मा भगवान, म 9 माससम्म कहिले 9 मास कहिले पुग्छ भनेर म 7 मासदेखि हजुरको के गरेर बसेको छु, स्तुति गरेर बसेको छु। म 9 मास कहिले होला त, मेरो 9 मास नभई म निस्किन पाउँदिनँ संसारमा, म निस्किन पाउँदिनँ भनेर मैले पुकारा गरिराखेको छु। हे भगवान, ज्ञानम तदह तदल्कतम सदैव त्रैकालिकं थिरचरेष्वनुवर्तितासां तं जीव कर्म पदवीं मनुवर वर्तमान तापत्रयोपशमनाय वयं भजेम। हे भगवान, मैले भजन गरेर बसेको छु। तीन प्रकारका तापत्रयोपशमनाय वयं भजेम। मैले तीन प्रकारका तापलाई सहन गरेर अहिले आध्यात्मिक तापलाई सहन गरेर बसिराखेको छु र हजुरलाई मैले पुकारा गरिराखेको छु। हे भगवान, त्यसैले दैह देहैय देह विवरे जठराग्निरानाश्रिग विष्णुत्र कूपपतितो भृशतप्त देह। विष्णु भनेको तातोले, मूत्रको त्यो तातोपनले, त्यसपछि दिशाले के गरेको छ त भन्दा मलाई पोलिराखेको छ। हे भगवान, उसै त म जठराग्निभित्र छु, त्यसै पनि मलाई पोलिराखेको छ। हे भगवान, कहिले 9 मास पुग्ला र म तल जन्मनु होला, पृथ्वी तलमा कहिले जन्मनु भनेर म पुकारा गरिराखेको छु। इच्छन्नितो विवसितं गणयन् समासान निबिरे निर्वास्यते कृपण धेरै भगवान कदानु। हे भगवान, म त के गरेर बसेको छु, दिन गनेर बसेको छु, मेरो जन्म कहिले होला भनेर म जन्मको दिन गनेर 7 मासदेखि त अहिले भर्खर म यति दिनको भएँ, म यति दिनको भएँ, म यति दिनको भएँ, कहिले 9 मास पुगौँला भनेर चिन्तन गरेर बसिरहेको छु। हे भगवान, मनोदृशि गतिमसौ दशमस्यैष दशमास्यैष सङ्ग्राहित पुनः पुरुदहे दयेन भवादृशेन स्वनैव तुष्यति कृतेन स दीननाथ को नाम तत्प्रति मीनाञ्जलिमस्य कुर्यात्। हे साक्षात परब्रह्म परमात्मा भगवान, म हजुरको चिन्तनमा बसेको छु, समय कुरेर बसिराखेको छु। त्यसैले यश्रेष्ठसं तमहं पुरुषं पुराणं पश्ये बहिर्हृदि च तैतमिवं प्रतीतं सोऽहं वसन्नपि विभो बहुदुःखवासं गर्वान्न निर्जित मिशे बहिरन्धकूपे। म के अन्ध कुवामा छु, मैले त अनन्त जुनी भोगिसकेको छु, अहिले मान्छेको जन्ममा आएको छु, भर्खर मैले थाहा पाएको छु कि म मान्छे हुँदैछु भन्ने मैले भर्खर थाहा पाएको छु। त्यसैले हे भगवान, सोहम वसन्नपि विभो बहु दुःख वासम, मैले त धेरै पो आमाका गर्भमा धेरै बास भोगेको छु, यति मात्रै होइन, आजको मात्रै होइन। गर्भान्न निर्जित विषय विहर अन्धकूपे। अब मलाई यो अन्धकूपको बास बस्नु छैन, हे भगवान मलाई निकालिदिनुहोस्, निकाली बक्सोस्, म चाहिँ तल जन्म नपाऊँ हे भगवान। त्यसैले यति बताउनु भयो भगवान कपिल देवले यहाँ कति व्याख्या गरेको छ। त्यसपछि 9 मास पुगिसकेपछि बालक अब के गर्छ? च्या गरेर रुन्छ। च्या गरेर रुन किन रोको त बालक? नरोइकन जन्मदैन नि त, रुन्छ नि त। त्यो रोको कारण के हो त भन्दा म अब संसारमा फसेँ, म संसारमा फसेँ भनेर रुन्छ बालक, रुन्छ। सद्य क्षिपत्यवाचीं प्रसूत्यै श्रुति मारुत तेनावशिष्ट सहसा कृतवाक्शिरातुर। बाहिर निस्किसकेपछि अब के गर्छ? बाघ भनेको अब ऊ रुन्छ पनि, रोइसकेपछि बाहिरको श्वास भित्र सर्लक्क लिन्छ, लिइसकेपछि बाहिरभित्र गरेका कुरा, भित्र गरेका स्तुति सबै कुरा के हुन्छ? विस्मृति हुन्छ। सबै बिर्सियो उसले, सबै बिर्सियो, सबै बिर्सिएर बाहिरको संसारमा ऊ आयो। त्यसपछि त्यसैले त भगवान यो भागवत बताउने शुकदेव त 16 वर्षसम्म गर्भमा बसे। बाहिर निस्किसकेपछि मायाजालमा फसिन्छ भनेर भगवान शुकदेव 16 वर्षसम्म गर्भमै बस्नुभयो, गर्भमा बास भयो। भगवान यस्ताले बताएको भागवत हो यो। त्यसैले बाहिरको मृत्यु, बाहिर जब श्वास फेरिसकेपछि भित्रको मृत्यु सबै, भित्रको सम्झना सबै हरायो। पतितो भुव्ययन्मुत्रे विषान भूरिव चेष्टते रोरुयति गते ज्ञाने विपरीतम गतिम गतः। ल यही भनेको छ, विपरीतम गतिम गतः। विपरीत के भयो त भन्दा रुने बित्तिकै श्वास फेरो, श्वास फेर्ने बित्तिकै बाहिरको श्वास लिने बित्तिकै उसको विस्मृति, भित्र गर्भमा गरे स्तुतिदेखि लिएर लगायत सबै बिर्सियो। ल हेर्नु, रोरुयति गते ज्ञाने, भित्र भएको ज्ञान, भित्र यत्रो स्तुति गरियो, गरो, सबैले गरेर आएको, मैले पनि गरे, हजुरले पनि गरे, सबैले हामी आमाका गर्भमा बसेका जतिले सबैले स्तुति गरे हो। तर यहाँ बाहिर रोइसकेपछि च्या गरेर रोयौँ, रुने बित्तिकै अरू खुसी भए जगतका मान्छे, कसैले छोरी जन्म्यो भन्यो, कसैले छोरो जन्म्यो भन्यो, सबै खुसी भए, इष्टमित्र बन्धु बान्धव कुलकुटुम्ब। तर म चाहिँ के गरेँ? म सर्वस्व भएँ, म आफू सर्वस्व भएको हो त्यो दिन, त्यो जुन रोएको दिन थियो त्यो दिन म सर्वस्व भएको, मेरो सर्वस्व गएको, म चाहिँ के गरेको, भवसागरमा परेको दिन हो त्यो दिन, म जन्मिया दिन। त्यसैले रोरुयति गते ज्ञाने, रुँदै गर्दाखेरि, सास फेर्दै रुँदै गर्दाखेरि त्यो के भयो त भन्दा त्यो ज्ञान स्तुति गरे, यत्रो स्तुति गरे सोह्रसम्मको ज्ञान सकाप भयो, विपरीतम गतिम गतः, विपरीत भयो, आफूभन्दा विपरीत गयो। परच्छदं च विदुषां पुष्यमानो जनेन स अनभिप्रेतमापन्न प्रत्याख्यातु रमेश्वर। त्यसपछि विपरीत भइसकेपछि अब म संसारमै परेँ, म भवसागरमा परेँ, अब मेरो कोही उद्धार गर्ने कोही छैन, मलाई भगवान चाहिए पनि छैन। छ र भगवान चाहिने को छ र यो संसारमा? भगवान भन्ने त देखिने चिज होइन, त्यो किन चाहियो भन्छ मान्छे, देखिने चिज होइन, त्यो मलाई चाहिँदैन, म आफू चाहिँ जान्न सक्नु पर्यो नि त, म जान्नु परेन म को हुँ, कहाँ थियो बास अघि म को थिएँ, कसा कसो हुँदा यो पिजडो लिँदो भए, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा भन। म यसरी फसेँ संसारमा, यो जीवले गरेको स्तुति यति बताइसकेपछि अब देवहूतिलाई ब्रह्मज्ञान भयो। ब्रह्मज्ञान भइसकेपछि अब भन्न लाग्नुभयो कपिलदेव भगवानले, हे माताजी हजुरलाई अरू केही सुन्ने इच्छा छ र भनेपछि माताले भन्नुभयो मलाई त नरकको गति सुन्नु छ, सकामी भक्ति कसरी, सकाम भक्त कसरी मर्छ, निष्कामी भक्तिको गति कस्तो हुन्छ, यस विषयमा सुन्ने इच्छा छ। यो अन्तिम अध्याय हो, अन्तिम अध्याय यहाँ बताइएको छ। यति बताइसकेपछि बेलुकादेखि मैले चतुर्थ स्कन्ध आरम्भ गर्दैछु, अहिले चाहिँ सकाइदिन्छु। यति नयाँ कोही जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। अब सकामी भक्तको गति, सकामी भक्त मरेमा के भनेर बताएको छ त भन्दा धुवाका देवताले लान्छन्। सबैभन्दा पहिला उसको जीवात्मालाई झिकेर धुवाको देवताले लान्छन्। धुवाका देवताले रातिका देवतालाई दिन्छन्, रातिका देवताले कृष्ण पक्षका देवतालाई दिन्छन्, कृष्ण पक्षका देवताले दक्षिणायनमा दिन्छन्, दक्षिणायनका देवताले स्वर्गमा पितृहरूलाई जिम्मा लगाउँछन्, स्वर्गमा पितृहरूलाई जिम्मा लगाउँछन्। पितृहरूलाई जिम्मा लगाइसकेपछि धर्मराजले पाप पुण्य हेर्दछन्। त्यसपछि हेरेर पृथ्वी तलमा ऊ के गर्छ त भन्दा चन्द्रमाका मुलुकबाट त्यो व्यक्ति के गर्छ त भन्दा ब्रह्माजीका लोकमा बसेर अन्त्यमा यमराजले सबै बैखाता हेरेर उसलाई सबै पाप पुण्यलाई हेरेर स्वर्गमा भोग गर्नुपर्छ कि नरक जानुपर्छ कि फेरि त्यसपछि त्यहाँबाट घचेड्दा घचेड्ने बेलामा चन्द्रमाका मुलुकमा आइपुग्छ त्यो जीव। चन्द्रमाका मुलुकमा आइसकेपछि चन्द्रमाका मुलुकबाट त्यो जीव के भएर झर्दछ त भन्दा त्यो चाहिँ चन्द्रमाबाट अमृत झर्छ नि, पृथ्वी तलमा झर्दैन। अमृत झरेन भने हामीले लगाएको बाली नाली सप्रँदैन, फल्दैन। त्यसैले अमृत पस्नुपर्छ, धानमा अमृत पस्नुपर्छ, गहुँमा नि अमृत पस्छ, मकैमा पनि अमृत पस्छ। हिजो आज मकै गोड्ने बेला भयो, त्यो अमृत भनेको राति झरेको त्यो अमृत मकैको त्यो गुबोमा पस्या हुन्छ पानी, त्यो अमृत हो त्यो। त्यसैले त्यो अमृतलाई हला ढलबल पार्यो भने मकै राम्रो फल्दैन नि। त्यसैले के हो, त्यो जीव कहाँ आइपुग्छ त भन्दा चन्द्रमाका मुलुकमा आउँछ। चन्द्र मुलुकमा आइसकेपछि चन्द्रमाले के गर्छन्, त्यो जीवलाई घचेड्दछन्, तलमा झार्दिन खोज्छन्। झार्दिन खोज्दा त्यो शीत भएर, त्यो जीवात्मा शीत भएर अथवा अमृत भएर पृथ्वी तलमा झर्दछ। त्यो झर्ने शीत भएर झर्ने बेलामा जसले जे गर्छ त्यो त्यही भएर जन्मन्छ। घाँसमा झऱ्यो भने घाँस बन्यो, त्यसपछि गाई वस्तुमा झरे गाई वस्तु बन्यो। अब जेमा त्यो शीत माथि वा चन्द्रमाका मुलुकबाट झर्दछ त्यो त्यही भएर जन्मन्छ पृथ्वी तलमा। अब जेले कोही बाघ बन्ला, कोही खरायो बन्ला, कोही भैँसी बन्ला, जे बने पनि जे भए पनि जेमा झऱ्यो त्यो माथि आकाशबाट चन्द्रमाबाट त्यो शीत भएर जेमा झऱ्यो ऊ त्यही बन्ने हो। त्यसपछि निष्कामी भक्त, ए माताजी, निष्कामी भक्त चाहिँ अर्च्यादि मार्ग हो, धुम मार्ग। त्यो अहिलेसम्म बताएको धुम मार्ग बताएको हो। जो सकामी भक्त चाहिँ धुम मार्गबाट जान्छ, जो निष्कामी भक्त छ भने अर्च्यादि मार्ग भन्दछन्। जसलाई अर्च्यादि मार्ग भनेको के हो त भन्दा जो निष्कामी भक्त मर्यो भने अग्निका देवताले लिएर जान्छन् उसलाई। अग्निका देवताले दिनका देवतालाई दिन्छन्, दिनका देवताले उत्तरायणका देवतालाई दिन्छन्, उत्तरायणका देवताले महरलोक हुँदै त्यो ब्रह्माजी कहाँ पुग्दछ, सत्यलोक पुग्दछ। ऊ के गर्छ, जनलोक तपलोक सत्यलोक हुँदै गएर अब के गर्छ त भन्दा ब्रह्मलोकमा गएर ऊ सत्यलोकमा ब्रह्माजी बस्नुहुन्छ, सत्यलोकमा गएर उसले के गर्छ, ब्रह्माजीबाट ज्ञान प्राप्त गरेर ऊ मोक्ष हुन्छ। सकाम भक्त, निष्कामी भक्त चाहिँ अर्च्यादि मार्गबाट जान्छ भने सकामी भक्त चाहिँ धुम मार्गद्वारा प्रवेश गर्दछ। त्यसैले हे माताजी मैले बताएर साध्य छैन। धुम मार्गे धुम दक्षिणेन पथाणम य प्रीतिलोकम व्रजन्ति ते प्रजा मनु प्रजा सन्ते श्मशानान्त क्रियाकृत। अब यहाँ धुम मार्ग बताउनु भयो, अर्च्यादि मार्ग बताउनु भयो। यति बताइसकेपछि देवहूति माताले अद्भुत स्तुति गर्नुभयो भगवानको। अब मलाई कुनै अज्ञान छैन हे भगवान, हजुरले मलाई ज्ञान प्रदान गर्नुभयो। यथाप्ययो जन्त सलिले शयानं भूतेन्द्रियार्थ भीतेन्द्रियार्थात्मनमयं वपुस्ते गुणप्रवाहं सदशेषबीजं दयं स्वयं यज्जठराब्जजात। हे साक्षात् परब्रह्म परमात्मा भगवान, अब म आफ्नै स्थित हुन चाहन्छु। भगवान कपिलदेव त्यहाँबाट गङ्गा सागरका बीचमा ढिस्को छ, गङ्गा सागर नुहाउन जानेलाई थाहा हुन्छ, गङ्गा सागरको बीचमा कपिलदेवको आश्रम छ, जमिन छ नि अलिकति, गङ्गा सागरको बीचमा जमिन छ जहाँ कपिलदेवको आश्रम छ। भगवान कपिलदेव त्यहीँ बस्न थाल्नुभयो, गङ्गा सागरका बीचमा जानुभयो। कपिलदेव देवहूति चाहिँ देवमूर्तिले मोक्ष प्राप्त गरिसकेपछि देवहूतिको शरीर हेर्दा हेर्दै पग्लिएर नदी बन्यो, देवहूतिको शरीर नदी बन्यो। कपिलदेव चाहिँ त्यही नदीका बीचमा कपिलदेव जमिन छ त्यहाँ गङ्गा सागरमा, गङ्गा सागरका बीचमा ढिस्कोमा बस्नुभयो भगवान कपिलदेव। आमाको चाहिँ शरीर पग्लेर सिद्ध पद नाम गरेको नदी बन्यो, तीर्थ बन्यो। जसले माघमा स्नान गर्दछ, माघ मासमा स्नान गर्दछ, गङ्गा सागरको स्नान गर्दछ भने ऊ मोक्ष गति प्राप्त गर्दछ। गङ्गा सागरका बीचमा भगवान कपिलदेव बस्नुभयो र यता देवहूतिको शरीर पग्लेर सिद्ध पद नाम गरेको तीर्थ बन्नुभयो। र जसले गङ्गा सागरमा बीचमा रहेको त्यो कपिलदेवको आश्रममा जो जान्दछ माघे सङ्क्रान्तिमा, त्यहाँ ठुलो मेला लाग्छ। जो जान्छ तीर्थ त्यहाँ भने त्यो उत्तम गति प्राप्त गर्दछ। भगवान यहाँ सिद्धपद भनेको छ। तदे विरासिदि पुण्यतमं क्षेत्रे तैलोक्य विश्रुत नाम्ना सिद्धपदं यत्र सासे विधमेयुषिः। उनको शरीर नै पग्लियो। देवहूति के गरिन्? मोक्ष भइन्। एवं स कपिलोक्तेन मार्गेणाचरितं परम आत्मनं ब्रह्म निर्वाण भगवन्तम पावह। निर्वाण भनेको ब्रह्म, निर्वाण भनेको ब्रह्मपद प्राप्त गरिन्, ब्रह्म साक्षात्कार गरिन्। कसले? देवहूतिले। त्यसपछि मातरम दम समनुज्ञाप्य प्रागुदीचिं दिशं ययौ सिद्धचारण गन्धर्वै मुनिभिः अप्सरो गणै तुयमानं समुद्रेण दर्हारा दशदर्णारहण निकेतनम। आफ्नो घर, निकेतन भनेको घर नै कहाँ बनाउनु भयो कपिल देवले? आफ्नो आश्रम। कपिल देवले पूर्व उत्तर कोणमा, समुद्रको पूर्व उत्तर कोणमा रहनुभयो भगवान कपिल देव भनेर यो तृतीय स्कन्धको अन्त्यमा फलश्रुति पनि बताइएको छ। जसले यो स्कन्ध श्रवण गर्छ, यैद शृणोति यो विधत्ते कपिल मुनेस्तममात्मयोग गुह्यं भवति कृतधि सुपर्णकेता वपु लभते भगवत पादारविन्दम। जसले यो कपिलोपाख्यानलाई ध्यानपूर्वक सुन्दछ भने उसलाई के गर्नु? स्वर्ग मोक्ष उसले के गर्छ? भोग, यस लोकमा भोग, अन्त्यलोकमा मोक्ष पनि प्राप्त, अन्तिममा मोक्ष प्राप्त गर्दछ, यस लोकमा सुख ऐश्वर्य भोग्न पाउँदछ भनेर फलश्रुति पनि बताइयो। यति बताउँदै मैले तृतीय स्कन्धलाई आज समापन गरेको छु। अब बेलुकादेखि चतुर्थ स्कन्ध आरम्भ गर्नेछु। हजुरहरू तयारी हुनुहोला र नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब पनि गर्दै जानुहोला, जोडिँदै जानुहोला। जय राधे, जय श्याम। अहिलेलाई यति नै गरौँ। बाँकी रहेको कथा मैले आज दिउँसो पनि प्रवचनको कार्यक्रम भएको हुनाले यही चतुर्थ स्कन्धमा कथा प्रवचन हुनेछ दिउँसोका समयमा। बेलुका मैले सदा गर्ने गरेको यो चतुर्थ स्कन्ध प्रारम्भ गर्नेछु। जय राधे, जय श्याम। दिउँसो पनि कार्यक्रम छ, हजुरहरू पाल्नुहोला। समय अनुकूल मिल्यो भने मूलपानी भन्ने ठाउँमा कथाको कार्यक्रम रहेको छ। त्यसैले के हो त भन्दा हजुरहरू कोही नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। जय राधे, जय श्याम। हजुरहरूको दिन मङ्गल रहोस्, शुभ रहोस् भन्दै अब अहिलेलाई मैले यति नै गरेँ। जय राधे, जय श्याम। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। जय राधे, जय श्याम, जय राधे। अब हजुरहरूले कोही नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। जय राधे, जय श्याम। अहिलेलाई यति नै गरौँ। बाँकी रहेको दिउँसो पनि कथा हुन्छ।